अहिले त गगनजी नै सर्वेसर्वा हो। जति टिकट उहाँ दिनुभएको छ यसपालि 100भन्दा बढी नयाँ जेनेरेसनलाई। पुरानो त कति चिज 50 आसपासमा छ, 115 नयाँ छ। नयाँमा निश्चित रूपमा मान्छेमा त्योमा पनि नयाँ जेनेरेसन छ। उनीहरूको चाहना नै गगन हो।
तपाईँ सर्लाही जिल्लामा हुनुहुन्छ, ठ्याक्कै सर्लाही जिल्लामा यसपटक हामी नयाँ भयौँ भन्दै कङ्ग्रेस फेरि आएको छ, तपाईँलाई के लाग्छ?
होइन, कङ्ग्रेसले त्यो नयाँ भयो भनेर भन्ने कुरा उहाँहरूले आफ्नो त्यही सत्तालाई फेरि उल्टाउनुको लागि नयाँ भयो भनेर भन्न आएको।
बोल्न चाहिँ जति बोले पनि, पार्टीसँग जति कुदे पनि, तर भोट चाहिँ त्यही घन्टीमा दिन्छ।
75 जनालाई मारेर खायो केपी ओली र के गगन थापा। गगन थापा त गृहमन्त्री थिए नि, त्यो त उठ्नु पर्ने नि, त्यसलाई त मार्न लगायो।
पहिला 4 जना 3 जना आफै घुमी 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 प्रधानमन्त्री बन्थ्यो, त्यो चाहिँ यसपालि चेन्ज हुने अवस्थामा छ।
नमस्कार, यति बेला म यो निर्वाचनकै अर्को महत्त्वपूर्ण र चर्चित क्षेत्र सर्लाही 4मा आइपुगेको छु। यहाँ अन्य दलसँगै राजसपाका डाक्टर अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्न नेपाली काङ्ग्रेसका सभापति गगन थापा मैदानमा छन्। अघिल्लो चुनावमा स्वतन्त्र हैसियतमै जित निकाल्न सफल सिंह यसपटक घन्टी चिन्हबाट उभिँदा गगन थापा उनै सिंहसँग भिड्न मधेसको मैदानमा झरेपछि यो क्षेत्र राष्ट्रिय चासोको केन्द्र बनेको छ। बालेनलाई प्रधानमन्त्री बनाउने नारासँग मधेस तरङ्गित भएका बेला प्रधानमन्त्रीको दावेदारी सुदृढ गर्ने रणनीतिसहित काठमाडौँ 4 छाडेर यहाँ आइपुगेका थापाका लागि यो जित निकाल्न त्यति सजिलो छैन। यद्यपि भदौ 23 र 24 को विद्रोहपछि बदलिदो राजनीतिमा यो क्षेत्रको चुनावी नतिजाले नेपालको राष्ट्रिय राजनीतिमै नयाँ तरङ्ग ल्याउन सक्छ। यही चासो र चर्चाका बीच सर्लाहीको नतिजा पुरानैको पक्षमा हुन्छ वा नयाँ, हामी यही प्रश्नको उत्तर खोज्दै मतदाताको प्रारम्भिक मनोभावना बुझ्ने प्रयासमा छौँ। स्मरणीय के छ भने सर्लाही 4 विगतमा पनि सजिलो क्षेत्र ठानेर हेभीवेट नेताहरू आउने गरेको क्षेत्र हो। पञ्चायतकालमा सूर्यबहादुर थापा, 2049मा झलनाथ खनाल र त्यसपछि सद्भावना पार्टीका अध्यक्ष गजेन्द्र नारायण सिंह आफ्नो क्षेत्र छाडेर यहाँ आएका थिए। विडम्बना तिनैजना यो क्षेत्रमा पराजित भएर फर्किएका छन्। इतिहासले हेभीवेटलाई निराश बनाएको यही क्षेत्रमा काठमाडौँ 4 छाडेर आएका गगन थापाको भविष्य के होला? धेरैको नजर अहिले सर्लाही 4को यही मैदानमा छ। म यसको गहिराईमा पुग्ने प्रयास गरिरहेको छु। पल पलको अपडेटका लागि त तपाईँ टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार। ठ्याक्कै अहिलेको अवस्था के हो यहाँको भन्नुहोस् त, देशव्यापी भन्नुहोस्।
अहिलेको अवस्था भनेको हिजोको जुन यो के अरे देशले पाएको पीडा, जुन यस्ता जुन जेनजी जुन अवस्थामा यी सत्ताधारी थिए उनीहरूले जुन गरे नि त्यो के अरे जुन अहिले जेनजीमा 76 जना मारियो, त्यो अवस्थाले गर्दा अहिले जनताहरूमा बहुत भ्रम परेको छ। के भने त्यो अवस्था न तीसँग चाहिँ एउटा हतियार थिए, न तिनीहरूसँग एउटा लड्न आएका थिए, तिनलाई सोझै गोली हानियो। त्यो अवस्थामा जुन बसेका सत्ताधारीहरूले त के बुझ्नु पर्थ्यो भने ओ यो कुरा यो किन भयो भनेर त्यो दोहोऱ्याउन सक्यो, यिनीहरूले सकेनन् त्यो कुरा। त्यस कारणले अहिलेको जनताहरूमा त यस्तो भइरहेछ, कसलाई यी पुराना व्यक्तिलाई त कसरी उभार्लान् भन्ने चाहिँ सोचेका छन् यहाँका जनताहरूले। र मैले बुझेअनुसार सोचेअनुसारमा चाहिँ यिनैले दोहोऱ्याएर फेरि उभार्लान् जस्तो चाहिँ मैले मेरो विचारमा नभएर यहाँका युवाहरू, यहाँका चाहिँ अलिक बुद्धिजीवीहरूले पनि के सोच्न आँटेका छन् भने ओहो हिजो त्यस्तो अवस्थामा त्यस्ता ऊहरू मरे, तिनलाई चाहिँ मार्नु नहुनेलाई मरियो, तर त्यसको कुनै ऊ भएन, किन मारियो के हो भन्ने कुरा नि खोज तलास भएन। र उनीहरू त्यस्ता निर्भीक व्यक्तिहरूलाई मारियो, मार्दाखेरि मानिसहरूलाई चाहिँ अलिकति पीडा छ। यो पुराना जुन शक्तिहरूले यसले नै अन्याय गर्यो भन्ने चाहिँ मानिसहरूलाई परेको छ।
पुराना भनेको पुराना र नयाँ छुट्याउन अप्ठ्यारो भयो भन्नेहरू छन्, तपाईँलाई लाग्छ को हुन् पुराना, को हुन् नयाँ?
पुराना भने यो जुन प्रजातन्त्र पश्चात जुन 30 वर्ष यिनीहरूले जुन राज्य गरे तिनीहरूले चाहिँ पुराना भन्न, के भन्दा त्योभन्दा पहिलेका जो जति भए पहिले प्रधानमन्त्रीहरू भए 46 सालमा पहिलाका त कुरा आउँदा पुराना भनेर चाहिँ अहिले कुन चाहिँ भयो भन्दा त्यो 46 भन्दा पछाडि जुन सत्ताधारी भएर बसे नि 30 वर्ष, ती चाहिँ यिनलाई पुराना भनिन्छ।
तपाईँ सर्लाही जिल्लामा हुनुहुन्छ, ठ्याक्कै सर्लाही जिल्लामा यसपटक हामी नयाँ भयौँ भन्दै कङ्ग्रेस फेरि आएको छ, तपाईँलाई के लाग्छ?
होइन, कङ्ग्रेसले त्यो नयाँ भयो भनेर भन्ने कुरा उहाँहरूले आफ्नो त्यही सत्तालाई फेरि उल्टाउनुको लागि नयाँ भयो भनेर भन्न आएको। जस्तो हिजो के अरे कृष्ण प्रसाद भट्टराई, जस्तो के भन्छ ऊ जुन कृष्ण प्रसाद भट्टराईले गर्यो यो ठाउँमा, जुन के अरे प्रकाश चन्द्रको के भन्छ गणेशमान सिंहले गर्यो, जस्तो चाहिँ के भन्छ विश्वेश्वरले गरे, त्यो खालको कङ्ग्रेस छैन। कङ्ग्रेस त के भयो भने हाबी जसरी पनि हामी पुरानो पार्टी हौँ, हामीले चाहिँ उस हुनुपर्छ, त्यो सत्तामा जानैपर्छ, कसरी मिलेर एमालेसँग मिलेर चाहिँ माओवादीसँग मिलेर चाहिँ हुन्छ, देशलाई खँगार्ने काम गरेका छन् यिनले। त्यस कारणले यिनले जतिसुकै गरे पनि त्यो त्यति राम्रो होला जस्तो चाहिँ अब यहाँका जनताहरूको
सर्लाहीको नतिजा यसको अर्थ पुरानाको पक्षमा छैन, त्यो चाहे काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै होस्।
त्यति छैन जस्तो लाग्छ, जुनसुकै होस्, किनभने उनीहरूले गरेका कार्यकलाप त सबले देखे नि त, जनताले छर्लङ्ग देख्यो, बुढा
यहाँलाई थाहा छ नयाँहरू पनि 64 सालमा माओवादी नयाँ भन्दै आयो, जनताले विश्वास गरेर ठुलो मत पनि दिए, तर सत्तामा पुगेर त्यसले केही गर्न नसकेको भएर फेरि भोलि पनि यस्तै अवस्था आउला भन्ने त बाँकी छैन।
आयो जनतामा छ त, त्यो जनतामा छर्लङ्ग छ नि। हिजो त्यही माओवादी जनतासँग चाहिँ उ गरेर हिँड्यो, जनआन्दोलन गरेर हिँड्यो, त्यसै बेला भएका प्रधानमन्त्री या अध्यक्ष के प्रधानमन्त्री त्यहाँ गृहमन्त्रीहरूले पनि तिनीहरूलाई कस्तो वार्तामा लगायो भने एउटा ह्यापुरे जस्तो ठाउँमा लगाएर है मार्नु हुँदैन यिनलाई भनेर त्यो अवस्थामा आएको देश आज गएर उनीहरूले छरङ्ग जानी जानिकन तिनै व्यक्ति आज आएर सत्तामा बसेर ती भएका ती 76जना उसलाई आज मारिनु भने सानो ठुलो यो देशको क्षति हो। त्यस कारणले जनताहरूले यसलाई अलिकति उनी गर्लान्।
हस्, thank you.
हामीहरू त बालनको सरकार बनाउँछौँ।
यसपालि सत्ता चेन्जको व्यवस्था छ, केही पनि छैन।
हो है।
पहिला 4जना 3जना आफै घुमी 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 प्रधानमन्त्री बन्थ्यो, त्यो चाहिँ यसपालि चेन्ज हुने अवस्थामा छ।
हजुर,
तपाईँले योभन्दा पहिला शेरबहादुर देउपाजी हुनुभयो, अनि केपी शर्मा ओलीजी हुनुभयो, त्यसपछि हाम्रो पुष्पकमल दाहालजी हुनुभयो र गिरिजा प्रसादजी जिउँदो हुँदाखेरि यो 4जना मात्रै हो प्रधानमन्त्री।
हजुर, हो हो, हजुर हजुर
6 महिना ऊ बस्ने, 6 महिना ऊ बस्ने, 6 महिना ऊ बस्ने भनेपछि बाउको पेवा जस्तो भइसकेको छ देश, आफैमा बाँड्ने।
हजुर, ओहो,
जेठो दाइले 6 महिना गर्यो, कान्छो दाइले 6 महिना गर्यो, सबैले आफै 4जना। यसपालि चाहिँ देशले कोल्टी फेर्ने अवस्था छ, त्यही हो।
हजुर। ए भनेपछि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा यिनीहरूको अहिले सम्भावना यहाँ छैन?
माओवादी छैन,
सम्भावना गरेर पनि फाइदा छैन नि, लास्टमा गएर त्यही 4जना।
हजुर
विकासको कसैले केही गर्दैन, कसैले केही गर्दैन।
हजुर हजुर,
विकास केलाई भन्छ अहिले भनेपछि जनतालाई भेडा भेडान के भनाउँदैछ नि, जस्तै सर हजुर चाहिँ 20-22 वर्षको हुँदाखेरि या 15-16 वर्षको हुँदाखेरि हजुरले फोन चलाउनु भएको थियो, अहिले हजुरको नातिले मोबाइल चलाउँछ।
ओहो, थिएन नि, हो चलाउँछ।
यो भनेको विकास हो कि समयको परिवर्तन हो?
यस्तो समयको परिवर्तन हो।
समयको परिवर्तन हो। यो पहिला कच्ची बाटो थियो, अहिले पिच भयो। यो विकास हो कि समयको परिवर्तन?
पूर्वाधार तयार हुने कुरा विकास पनि हो क्या, तर जनताका आधारभूत समस्याहरू हल नभइकन हुने कुरालाई यहाँले विकासको रूपमा स्वीकार्नु भएको छैन भन्ने मैले नि बुझ्न सक्छु।
अब आजभन्दा हजुर जतिखेर बेनी सहरमा बस्नुहुन्थ्यो, लगभग मलाई लाग्छ एउटै गाडी जान्थ्यो होला बेनी सहर, बालुङलुङको बेनी सहर हो होइन, त्यहाँ एउटै गाडी जान्थ्यो होला।
बागलुङ सहर हो, हो हो हो, हजुर
अहिले दिनको 500 गाडी जान्छ।
जान्छ। हजुर, समयको स्वाभाविक रूपमा समय नै हो।
यो भनेको समयको परिवर्तन विकास हो, समय नै हो।
हो, तपाईँ असाध्यै राम्रो।
अब यसलाई विकास भन्छ। अब हजुरको बुवा एसएलसी पास गर्न पाएको थिएन होला, त्यो तपाईँलाई थाहा होला।
हजुर।
अहिले हजुर चाहिँ पिएचडी गरिराख्नु भएको छ। अब भन्नुहुन्छ हजुरले विकास गरेको होइन नि, यो समयको परिवर्तन हो। अब यो समयको परिवर्तनले यहाँको नेताहरूले विकास भनेर झोलेहरूले प्रचार गर्न लगाउँछ। देशको विडम्बना यही हो।
अब यी तमाम समस्या तपाईँले भनेका जस्तै यी बदल्नका लागि यो पटकको चुनाव साधक हुन सक्छ, सहयोगी हुन सक्छ लाग्छ?
हजुर
धेरै हुन्छ। हजुर,
हजुर,
यो तपाईँको धेरै हुन्छ,
हो, त्यही हो।
यो धेरै हुन्छ।
के आधारमा हुन्छ?
अब हाम्रो एउटा एउटा खण्डन एउटा गर्न बाँकी छ सर।
हजुर, के आधारमा हुन्छ? अब हेर्नुहोस्, विद्यार्थीलाई 75 जनालाई मारेर खायो केपी ओली र के गगन थापा।
हजुर हजुर हजुर,
गगन थापा त गृहमन्त्री थिए नि, त्यो त रोक्नु पर्ने नि, त्यसलाई त मार्न लगायो।
हो, हजुर,
अनि अहिले चुनावमा आयो, चुनाव त्यसलाई दिन्छ भोट? कसैको त बच्चा हो, तपाईँको बच्चा र मेरो बच्चा बराबरै नै हो। मार्ने त यिनीहरू नै हो,
हो,
यही काते हुन्छ भैया तोरा आँख में धुआं लगी।
मार्ने त यिनीहरू नै हो,
धुवाँ बहुत लगेछ।
हो,
चारजना मिलेर मारेको हो।
एउटा कुरा फेरि
अनि यिनीहरूलाई कसरी दिने, कुन आधारले दिने, कुन आधारलाई यो केपी ओलीलाई र गगन थापालाई दिने?
हजुर शर्मा, हजुर। गगन थापाले म नयाँ हुँ भनेर आउनु
भएन। त्यसै गृहमन्त्री थियो नि महेश,
गृहमन्त्री हुनुहुन्थ्यो अनि नयाँ भनेर हुन्छ?
नभए कहाँ हुन्छ?
यो भने प्रशासन भने कसको हातमा हुन्छ?
गृहको
जनता कुकुरको छाडा भयो।
त्यो राम्रो भयो, त्यो बाहुनको छोरो भयो। होइन, हेर्नु, कुकुरको छाउरा भन्ने त्यो व्यक्तिलाई कसरी दिने? कुकुरको छोरा भन्ने केपी ओलीलाई कसरी दिने?
महेश बस्नेतले के भन्यो?
चाहे यो सबै सहमत हो, यो तिनटै सहमत हो,
को को?
शेरबहादुर देउपा, केपी ओली, गगन थापा र प्रचण्ड।
हजुर
प्रचण्डलाई चाहिँ झन् लखेट्नु पर्छ। 17,000 मारेर खायो प्रचण्डले।
अब हाम्रो केपी शर्मा ओलीजीले अस्ति वक्तव्य दिनुभएको थियो झापाको केसमा, बालेनको बारेमा, राम्रोसँग विचार गरेर भन्नु है।
हजुर
उहाँले के भन्नुभएको थियो कि यो भनेको झापा 5 भनेको यानि कि बिर्तामोड मेन हो, ए सरी बिर्तामोड दमक बजार मेन हो।
हजुर हजुर
यहाँको मान्छे भनेको धेरै विकसित हुन्।
हजुर
यो भनेको सर्लाही सिरा महोत्तरी जस्तो होइन।
हजुर
अब यो भन्नु त यो भन्दा बढी विकसित हो। विकास गर्ने काम कसको? प्रधानमन्त्रीको।
मन्त्रीको हो नि, उसको लागि त झापा मात्रै होइन
ऊ 5 झापा मात्र होइन नि। भनेपछि ऊ आफैले आफ्नो बयानमा भन्यो कि म यसको प्रधानमन्त्री योग्य मान्छे होइन, म योग्य होइन। ऊ आफूले आफूलाई अयोग्य साबित गरेछ नि उसको वक्तव्यले कि हामी नेपालभन्दा बाहिर हुनुपर्छ आ कि ऊ अयोग्य हुनु, दुईटामा एउटा हुनुपर्छ।
कि अयोग्य हुनुपर्छ
अब उहाँले जे स्वीकारोस्, उहाँ अयोग्य हुनुहुन्छ या उहाँ चाहिँ हामी चाहिँ नेपालभन्दा बाहिर हो। अब उहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, भूपू प्रधानमन्त्री, लास्टको लगभग 4-5 चोटि प्रधानमन्त्री भएको मान्छे। उहाँहरूले के गर्नुभयो? विकास खै गर्नुभएको त? यदि हामीहरू सब उहाँलाई थाहा छ कि हामी अविकसित हो भनेपछि उहाँले विकास त गर्नु पर्थ्यो नि, विकास गर्नु भएन, मतलब उहाँ अयोग्य हो या हामी नेपालमा होइन उहाँको भनाइअनुसार।
हो नि, हो
हाम्रो भाषा के छ तपाईँलाई हाम्रो भाषा नबुझिकन एउटा महेश बस्नेतले त्यस्तो वक्तव्य दिने हो आमसभामा?
होइन नि, हो
उहाँको भनाइ के हो?
त अपमान हो, यो समुदायप्रति त अपमान भएको नि।
त समाजप्रति अपमान हो नि। अनि त्यस्तो पार्टीलाई हामी जिताउने हो, त्यस्तो पार्टीलाई भोट दिने हो?
यति बौद्धिक मान्छेसँग मेरो भेट भएको छ, हजुरलाई सोधेँ यो चुनाव हुन्छ, चुनाव भएर हामीले नयाँलाई तपाईँले भने जस्तै तपाईँले नयाँलाई पठाउनुहुन्छ, तर योभन्दा पहिला एउटा 64 सालमा माओवादीले जुन खालको लहर ल्यायो नि त्यही अवस्था फेरि आउँछ कि भन्ने डर छ तपाईँलाई के लाग्छ?
हजुर हजुर, त्यस्तो अवस्था आउँदैन।
तपाईँलाई सुन्नुहोस् न, यो राम्रोसँग बुझ्नु होइन,
म आउँछु हजुरसँग।
त्यस्तो अवस्था आउनु सक्दैन, त्यस्तो अवस्था आउनु सक्दैन।
हजुर
माओवादीको महल थियो नि, त्यो माओवादीको महल कसैलाई लुट्ने कसैलाई पिट्ने प्रचण्डले गर्थ्यो।
हजुर
अब प्रचण्डको गयो, प्रचण्डले अब केही शब्द बोल्नु सक्दैन। रुकुम जिल्लाबाट गएको छ लड्नु, त्यहाँबाट पनि हारेर आउँछ, जे भी हालतमा हारेर आउँछ।
तपाईँले जुन भन्नुभयो नि सर, हामीलाई त्योसँग विकाससँग मतलब छैन।
जनता सतर्क भयो।
हजुर
विकास होस् नहोस् नेपाली जनतालाई मतलब छैन।
हजुर
नेपाली जनताले यसपालि के चाहन्छ भने नि, यो जुन बाउको पेबा जुन छ नि प्रधानमन्त्री पोस्ट, यहाँबाट पहिला उखाडौँ, विकास त भोलि हुन्छ नै।
हजुर हजुर
यसो पनि आजसम्म हामीलाई विकास भएको छैन। 2046 सालदेखि राजाको हातबाट पावर गएको बेलादेखि विकास भन्नेको छैन। अब तपाईँको घरमा छोरा जन्म्यो भने विकास हालिदिनु नाम विकास भयो, नभए विकास भन्नेको कहीँ छैन। 2046देखिको अहिलेसम्मको इतिहास हेर्नु, केही विकास भएको छैन। अब कसै कसैले भन्छ कि जतिखेर युरोपमा यो थियो त्यो थियो, राजाले केही गरेन। जतिखेर तपाईँलाई एसियामा, साउथ एसियामा सबभन्दा ठुलो राजमार्ग भनेको नेपालले बनाएको, त्यतिखेरको यो भनेको 800 मिटरको, 800 किलोमिटरको राजमार्ग कुनै देशमा थिएन, त्यतिखेर नेपालमा बनेको। विकास राजाले नगरेको होइन, राजालाई गर्न नदिएको। नभए महेन्द्र राजाले तपाईँलाई 27 सालमा प्रजातन्त्र दिएर फेरि किन खोसेको?
हजुर
किन खोसेको? उसलाई थाहा थियो कि यहाँको नेताहरूले यो प्रजातन्त्रलाई दुरुपयोग गरेर भनेको 3 रुपियाँ भाडा हुन्थ्यो भने 3 रुपियाँ खर्च हुन्थ्यो।
हजुर बसन्त
अहिले 8 आना एक्स्ट्रा जोड्नुपर्छ पर केजी। किन? यहाँबाट एउटा ट्राफिकलाई समात्छ, 100 200 500 लिन्छ, यहाँबाट काठमाडौँसम्म तिर्दै जानुपर्छ। बकाइदा बिल हुन्छ, प्यान बिल छ, दुनियाँ हुन्छ, गाडीलाई समात्छ, गाडीवालाले भाडा छोड्दैन, के गर्ने? एउटा नागरिकता बनाउन जानुस्, तपाईँलाई 50 चोटि दौडाउँछ, यो मिलेन त्यो मिलेन, यस्तो भएन उस्तो भएन, दुईटा हजारी तल हुन्छ, सबै मिलिहाल्छ एकैछिनमा। तपाईँ एउटा सानो कामले जानु, वाडा कार्यालयमा जानु, एउटा सानो सिफारिस गराउन जानु, टाइमै हुँदैन। 500को नोट तलबाट गएपछि सबैलाई टाइम भइहाल्छ। यो भनेको कसले दिएको? यो सरकारले दिएको।
र सबभन्दा बढी घुसखोरी भनेको माओवादीले गरेको।
सरकार त न कहै छै कि जे ढेउवा लेके काम करे लगी, है ना।
के भन्नु?
सरकार त कहै छै कि जे हमर जनता जते सुखी रहे, जते जैसे खाओ पियो मौज करो उसको रोड में चाहे कहीं भी घूमो फिरो, है ना, आनंद रहो, यही के लेल जनता माने सब सुखी चाहे छै। ये सब हम सबके अनुरोध है, बुझलिए कि ना।
अब यो परिवर्तन अहिले हुँदै जुन खालको माहौल यहाँ देख्नुभयो नि, सबैले अब यो पुरानो पार्टीलाई पुरै बिदा गर्ने, अब नयाँ ल्याउने भन्नुभयो, नयाँ ल्याउँदाखेरि के हुन्छ जस्तो लाग्छ?
नयाँ चाहिए, देश सुरक्षित चाहिए, देश सुरक्षित चाहिए, जनता सुरक्षित चाहिए, अपना घर परिवार सुरक्षित चाहिए, कोई काम करावे जाओ तो लेट न होके चाहिए,
हजुर हजुर
विकास राम्रो होस्, घुसखोरी नहोस्।
विकास राम्रो हो, ये सब होना चाहिए, है ना।
हजुर हजुर।
खाए कमाए के लिए तो हम सब मजदूर छी, गरीब छी, चाहे किसान छी, कुछ भी छी, तो अपना में तो लागल छी, कमाई छी, खाई छी।
त्यो चाहिँ को आयो भने सम्भव छ?
हाँ, लेकिन यह सुरक्षित आउनु छ।
त्यो कुन पार्टी आयो भने, को मान्छे आयो भने त्यस्तो गर्छ जस्तो लाग्छ?
हामीहरू त बालन भन्छ, बालन।
ए ए
अहिले त चेना लागेको छैन हजुर, चेना लागेको छैन।
हजुर
अब जुनसुकै आयो भने त्यस्तै गर्छन् कि, तर भरोसा गर्दैछ कि मान्छे त्यो बालामा आएपछि चाहे फलानो आएपछि रवि आएपछि देशको विकास हुन्छ
हजुर
अलि के हुन्छ कि भनेर आश छ,
भनेर हो, आश मात्रै गरेको हो। पछि के गर्छ भने थाहा छैन।
रवि र बालनमाथि पुरै आश,
हजुर
रवि र बालनमाथि पुरै आशै आश हो।
देश सुध्रिनलाई त अब अलि चेन्ज हुन्छ भनेर, अलि चेन्जको लागि मात्रै हो, अरू केही पनि होइन।
यो सालाहरूलाई जाक्नै पर्ने हो।
एकचोटिको लागि विकास होस् नहोस्, किनभने आजसम्म पनि विकास हामीले गरेर पाएको होइन।
हजुर हजुर
एकचोटि गालामा चमेटा हान्ने पालो पाएको हो कि होइन, जनतालाई दुःख भयो भने भोलि सत्ता चेन्ज गरिदिन्छ भनेर।
हजुर। तपाईँले यो गरिदिनु भयो यो क्षेत्रबाट, यहाँबाट भने त सर्लाहीबाट राष्ट्रिय राजनीतिका एउटा महत्त्वपूर्ण व्यक्ति गगन थापा यता छन्, उनलाई त तपाईँले असाध्यै ठुलो झड्का दिनुहुने भयो नि।
हजुर, म उहाँको क्षेत्रको भनौँ न, म 4 नम्बर क्षेत्रको।
हजुर
म नेपाली दाजुभाइलाई के भन्न चाहन्छु नि, एकचोटि पुरानो दलबाट हात धोम। तपाईँ भोलि जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा लाग्नुहोस्, मलाई सरोकार भएन होइन, तर देशको लागि एकचोटि गालामा चट्टा हान्ने बेला छ, तपाईँ एकचोटि चेन्ज गरेर हेर्नुहोस्। विकास भएन भने त्यो पार्टीहरू उठेर जाने होइन, नेपालबाट रहिरहने हो।
हजुर।
तपाईँ फेरि आफ्नो पार्टी समातिहाल्नुहोस्,
यसपटक भनेको यहाँहरूको पार्टी अरू केही ठुलो आशा अपेक्षा केही राखेर होइन, निराशा, अघिल्लाले साह्रै बदमासी गरे, त्यो आक्रोश हो।
केही छैन कोही पार्टी। र सत्ता एकचोटि उखालेर फ्याल्दैम देशबाट, त्यसपछि नयाँ सत्ता आउँछ, गरे भने गरे, गरेन भने हाम्रो पुरानो त छँदैछ नि।
हजुर। हामीले बाहिरबाट हेर्दा युवाहरू त्यो पनि एकदम आलाका छ भाइहरू मात्रै घन्टिया हिँडेका छन्, कहाँ हुन्छ बजार त केही नै होइन भन्छन्।
बोल्न चाहे जति बोले पनि, बोल्न चाहे जति बोले पनि, पार्टीसँग जति कुदे पनि, तर भोट चाहिँ त्यही घन्टीमा दिन्छ।
तपाईँहरूसँग भेट हुँदा अब यसपटक यो घन्टीमा यहाँहरू केन्द्रित हुनुको कारण के हो?
अब आज 30 वर्षदेखि त तपाईँ हेरिराख्नु भएको छ, 15 वर्षमा 17 चोटि प्रधानमन्त्री भएको छ, त्यो त तपाईँलाई थाहै छ। के परिवर्तन गर्यो, के चाहिँ नेपालमा गर्यो, त्यो त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यसैको लागि अब नयाँ युगको अब केटाहरू हुन्छ, तिनीहरू गर्छ, राम्रो गर्न सक्छ सोच।
यिनीहरूले राम्रो गर्छन् भन्ने बुझाइ छ हजुरलाई।
त्यही हो।
दुईटा कुरा छ, कोही कोहीले यिनीहरूले राम्रो गर्छन् सम्भावना छ भनेर चाहिँ निर्णय गरेको देखियो, कोहीले आजसम्म लुटे देश केही पनि गरेनन् यिनलाई देखाइदिउँ भनेर आक्रोश व्यक्त गरेको देखियो।
देश त लुट्यो लुट्यो, अब 3 जनालाई नै प्रधानमन्त्री बन्छ भन्ने कुरा छ।
आलो पालो प्रधानमन्त्री बनाउनु भइगयो।
आलो पालो प्रधानमन्त्री बन्ने,
आज 30 वर्षदेखि त त्यही भनिरहेको छ।
हजुर
आलो पाली गरेर प्रधानमन्त्री बन्ने विश्वमा कुनै ठाउँमा छ 5-5 चोटि प्रधानमन्त्री बन्ने एउटै मान्छे?
हजुर हजुर
साल पछि प्रधानमन्त्री चेन्ज गर्दै हिँड्ने देश बन्छ जस्तो गर्नाले।
हजुर। अब यसपटक त्यही भएर तपाईँहरूले देखाइदिन लाउनु भयो होइन?
5 वर्षको प्रधानमन्त्री चाहियो,
हजुर
पुरै 5 वर्ष लाउनुपर्छ।
5 चोटि 6 चोटि प्रधानमन्त्री भएको मान्छे आजसम्म
हजुर
5 वर्षमा 4 चोटि 5 चोटि होइन, 5 वर्ष एउटै प्रधानमन्त्री बनेर एउटै प्रधानमन्त्रीले देश चलाउनु पर्छ,
के परिवर्तन गरेछ र देशमा के ल्यायो?
हजुर।
अनि देशमा स्थिरता आउँछ नि।
नेपाली कङ्ग्रेस नेकपा एमाले आन्तरिक रूपमा सङ्गठन परिचालन गर्यो भने अहिले अब त चुनाव धेरै दिन बाँकी छ, यो बिचमा यो माहौल चेन्ज हुने सम्भावना छ कि छैन?
चेन्ज हुँदैन, चेन्ज हुन्छ भने त्यही परिवर्तनको पक्षमा छ। हामीले हेरिसकेका छौँ, मान्छेहरूले नेपाली काङ्ग्रेसले पनि हेरिसक्यो, एमालेलाई पनि हेरिसक्यो, माओवादीले पनि हेरिसक्यो। एकचोटि अरूले दिउँ न मौका, केही त गर्छ होला नि, केही त केही गर्छ नि, होइन?
हजुर
त्यस्तो अवस्था छ।
यहाँ चाहिँ तपाईँको यो जुन 4 नम्बर क्षेत्रमा उत्तर बेल्टमा चाहिँ घन्टीको बढी रहेछ, सुरेन्द्र र वीरेन्द्र सिंहको क्षेत्रमा चाहिँ कम रहेछ।
हजुर हजुर।
अब जनताले डरले भन्छ कि के भन्छ, तर त्यहाँ पनि घन्टीमा खस्छ, यो पक्कै हो।
त्यो वीरेन्द्र सिंह र सुरेन्द्र सिंहसँग मान्छे तर्सिने डराउने कारण चाहिँ के हो?
त्यो दुई चारचोटि त्यहाँ झगडा परेछ।
हजुर
उहाँको जनताको भनेको कि उहाँहरू धाँधली गर्दो रहेछ। त्यो त्यहाँ त अहिले पनि प्रश्न भइराखेको छ।
हजुर हजुर।
त्यो कारणले चाहिँ त्यो जनता डरिराखेको छ त्यहाँ।
ए ओके।
सुन्नु त्यहाँ हो, त्यो सुन्नु, त्यो क्षेत्रमा चाहिँ गोलीगाठा चल्ने पनि सम्भावना हुन्छ।
4 नम्बर क्षेत्र सर्लाही जिल्लाको धेरै संवेदनशील क्षेत्र हो,
4 नम्बरमा, 3 नम्बरमा फेरि छैन, 4 नम्बरमा चाहिँ त्यो हुन सक्छ।
पहिलेदेखि भइआएको हो।
त्यहाँ चाहिँ तपाईँको त्यहाँ डर्नेवाला छैन। त्यहाँ चाहिँ हरेक इलेक्सनैमा त्यहाँ हुन्छ धाँधली जस्तो गोलीगाठा चल्ने, मारपिट काटपिट सबै हुन्छ त्यहाँ।
उहाँ अनि त्यहाँ शिव पूजनजी एमालेको पनि कमजोर छैन
भुइँहार है तो वहाँको मलाहो कमजोर न है, भुइँहारो से मलाह है, मलाह भयो, भुइँहार भयो, राजपूतको एरिया हो त्यो।
होइन। त्यहाँ
त्यो एरिया चाहिँ डेन्जरस रहेछ।
सर यो एउटा कुरा त्यहाँ के छ,
यहाँ सर्लाही लगभग 4 नम्बर क्षेत्र सबैभन्दा डेन्जरस एरिया हो त्यो।
ल सर।
एउटा कुरा त्यहाँ के छ, मैले त्यहाँको मान्छेहरू यहाँ आउँछ बजारमा भन्छ त्यो अनुसारमा के छ, जहाँ भूमिहार राजपुतहरू छन् नि उहाँहरूले अरू जातिलाई तल्लो भनेर हेप्ने गरेको पुरानो प्रवृत्ति हो। त्यही भएर अरू जातिहरू उहाँबाट नाखुस भएर यो के भन्छ भूमिहार राजपुत ब्राह्मणबाट भित्रभित्रबाट माथिबाट सपोर्ट गरे पनि भित्रभित्र द्रोह गरेका हुन्छन्।
हजुर हजुर
त उतातिर के मान्छे भन्छन् यो बाहेक अरू जिती जाओस्, र जहाँ जहाँ यादव बहुल इलाका छ त यादवबाट चाहिँ अरू जातिहरू डराइरहेछ, भन्छ कि यादव बाहेक अरू जित्योस्, त्यस्तो पनि त्यहाँ छ 4 नम्बर क्षेत्रमा।
हजुर हजुर। ए हजुर
अब शिव पूजनजी पनि कमजोर होइन, शिव पूजनजी पनि एमालेमा आउनु भएको छ र शिव पूजनको आफ्नो शिव पूजन जहाँ गए पनि पार्टी हेर्दैन, शिव पूजनजी जहाँ जानुहुन्छ त्यहाँ मान्छे जान्छ।
हजुर।
4 नम्बर अमिता म्याडमको छोरा के भन्छ कम्युनिस्टबाट उठ्नु भएको छ, त उहाँ पनि कमजोर होइन, उहाँको पनि आफ्नो मत छ। अनि फेरि हजुरको यो सिके राउतको पार्टी छ नि को मिश्रा, उहाँ राम्रो मान्छे भएको हुनाले उहाँको पनि मत धेरै जाने सम्भावना छ भित्रभित्र।
हजुर हजुर हजुर। ए
तर मेन लडाइँ अमरेश सिंह र गगन थापाजीमा हुन्छ।
त्यो वीरेन्द्र सिंह र सुरेन्द्र सिंहको भूमिका के हो खास?
अब वीरेन्द्र सिंह सुरेन्द्र सिंहको भूमिका के छ, उहाँले चाहिँ यो काङ्ग्रेस जित्छ भने गगन थापा जित्यो भने मेरो चाहिँ त्यहाँसम्म पहुँच हुन्छ भन्ने उहाँको सोच हो। र सुरेन्द्र सिंह र अमरेश सिंह र वीरेन्द्र सिंह उहाँ नातेदार नै हो।
उसँग त्यहाँको स्थानीय
उहाँ सुरेन्द्र सिंहलाई अगाडि बढाउन अमरेश सिंहको पहिले हात हो।
हजुर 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 हजुर
र ठेकापट्टाको कुरामा अमरेश सिंहलाई चित्त हामीले सुने अनुसार यहाँ ठेकापट्टाको काम गर्नुहुन्छ सुरेन्द्र सिंह र उहाँ चाहिँ राम्रो काम भएन भनेर दुवैजनाको विवाद भएको हामी सुनेका छौँ।
हजुर।
त्यही भएर दुवैजनामा फरक परेको हो।
ए ए यसपटक उनीहरूको भूमिका के हुन्छ त्यहाँ?
अब उनीहरूको भूमिका त के भन्छ, उहाँहरूले चाहनुहुन्छ कि काङ्ग्रेसीहरू चाहन्छन्, सुरेन्द्र सिंह वीरेन्द्र सिंह चाहन्छ काङ्ग्रेस जितोस्, र त्यहाँको यो साल घन्टीको
भनेपछि झट्ट हेर्दाखेरि गगन थापा यहाँ आएको कारण चाहिँ अन्तभन्दा बलियो छ, त्यहाँ सुरेन्द्र सिंह र वीरेन्द्र सिंहको खास चल्छ भन्ने हिसाबले उनीहरू आएको हो।
हो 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 हो।
त्यही हो।
गगन थापा अहिले यसमा झरेको कारण चाहिँ
तर जनता चाहिँ किसानहरू त चाहिँ अमरेशज्यूलाई अहिले पनि चाहिँ त्यो अब अमरेशजीको व्यवहार नहेरिकन यो बालनको नामले चाहिँ त्यो घन्टीमै जाँदो रहेछ। मैले इन्टरभ्यू सबै सुनेको, उहाँको जनता किसान तपाईँको महिला होस् या दलित होस् या जनजाति होस्, बढी चाहिँ किसान फोकस गर्दैछ अमरेश सिंहमा घन्टीमा भोट दिन भनेर।
ए
अनि एउटा अर्को कुरा म के थपेँ भनेदेखि यो गगन थापा र अमरेशजीको कुरा गर्दाखेरि के छ भने अमरेशजीले कतिचोटि जित्नु भएको छ, उहाँले राम्रो काम पनि गर्नु भएको छ, त्यहाँको धेरैजनाको सोचाइ छ।
हजुर हजुर
कतिपयले होइन यो चाहिँ राम्रो गरेन भने भन्छन्। र वीरेन्द्र सिंह र अमरेश सिंहको के कुरा छ भने पहुँचको कुरा छ यहाँ। गगन थापालाई ल्यायो भने जित्यो भने पहुँच मेरो बढ्छ, त्यो हो। तर कतिपयले यो कुरालाई नकार्छन् पनि।
हजुर हजुर
त्यहाँ चाहिँ बडा अप्ठ्यारो छ भन्न चाहिँ को जित्छ, तर लडाइँ यो दुइटैमा छ जस्तो छ।
हजुर। ए हजुर हजुर।
तर एमाले पनि त्यहाँ शिव पूजनजीको कारणले कमजोर छैन र हरण छाप भन्छ नि यसको सिके राउतको, त्यसले पनि राम्रो मत ल्याउला,
ए उसको पनि राम्रै छ त्यहाँ।
जनमत पार्टी सिके राउतवाला पनि त्यहाँ चाहिँ
भित्रभित्र छ। अनि सर उसको पनि छ, अनिता म्याडमको छोरा के नाम हो? अनिता म्याडम कम्युनिस्टबाट उहाँको छोरा उठ्नु भएको छ। अनिता म्याडमको पनि आफ्नो छाप छ त्यहाँ।
ए ओके
मान्छेहरू पार्टी भन्दा व्यक्तिमा बेसी हुन्छ, प्रभावित हुन्छ।
हजुर। ए
यहाँको जुन जनताको डिमान्ड छ नि, बालेन बालेन बालेन, एकचोटि बालेन सर आइदिनु भयो भने त्यो अमरेश त पक्कै जित्छ तब, किनभने जनताको माग छ यहाँ, एकचोटि आउनु पर्यो उहाँलाई, घुम दियो भने त्यो भइहाल्छ।
है, हजुर हजुर हजुर,
एउटा कुरा यो सोच्नु,
उहाँको भनाइ क्षेत्रमा उहाँले घुम दिनु पर्यो
क्षेत्रमा, निर्वाचन क्षेत्रमा।
4 नम्बर क्षेत्रमा प्रवेश गरिदियो भने त्यो पक्कै जित्छ, 100% म भन्छु। म त तिनको हो तापनि म भन्छु, किनभने मैले घुमेको त्यो क्षेत्रमा हुन्छ नि, मान्छेको चाहना हुन्छ, धेरै भित्रबाट हुन्छ त्यो।
हजुर हजुर हो, हजुर।